नमस्कार, आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा सदा चाहिँ समय टिभीमा उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले नयाँ पत्रिकातर्फ लाग्छौँ। सत्ता र प्रतिपक्षबीच थप टसल शीर्षकमा पहिलो खबर छापिएको छ। संसदमा गृहमन्त्रीको सम्बोधन र लगत्तै कंग्रेस महामन्त्रीले पत्रकार सम्मेलन मार्फत दिएको जवाफले सदन सञ्चालन जटिल बनेको छ। सहकारी अपचलनमा संसदीय समिति बनाउने सैद्धान्तिक सहमतिमा पुगेका सत्ता र प्रतिपक्षी दलबीच थप टसल सुरु भएको छ। संसदमा आइतबार हिजो उपप्रधानमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेको सम्बोधन र लगत्तै कंग्रेस महामन्त्री गगन थापाले पत्रकार सम्मेलन मार्फत दिएको जवाफले दुई पक्ष फेरि आम्ने सामनेकै अवस्थामा फर्किएका छन्। 2 महिनापछि सदनमा बोलेका उपप्रधानमन्त्री लामिछानेले भने, सुरुवात मबाटै गर्नुहोस्, अहिलेसम्म उठेका भ्रष्टाचार सम्बन्धी सबै विषयका फाइल खोलौं। यता कंग्रेस महामन्त्री गगन थापाको जवाफ रहेको छ, न धम्क्याउनुहोस् न तर्साउनुहोस्, सबैमा समिति बनाए हुन्छ। यस्तै टिकापुरमा वनको 15 बिघा जग्गा व्यक्तिको नाममा, मालपोत र नापीका तत्कालीन प्रमुख सहित जग्गा धनी विरुद्ध मुद्दा शीर्षकमा अर्को खबर छापिएको छ। कैलालीको टिकापुरमा वनको नाममा रहेको 15 बिघा सरकारी सार्वजनिक जग्गा व्यक्तिको नाममा कायम गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी र मालपोत कार्यालयका तत्कालीन प्रमुख तथा जग्गा धनी सहित 8 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। 24 करोड भ्रष्टाचार भएको अख्तियारको ठहर, जस विरुद्ध भयो मुद्दा दायर। यस्तै पार्टी फुटाउने 7 सांसदलाई विश्वासको मत दिने प्रक्रियामा सहभागी नगराउन यादवको अर्को रिट शीर्षकमा अर्को खबर छापिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी फुटाएर गठित नयाँ दलका 7 सांसदलाई प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रियामा सहभागी नगराउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। रिटमाथि आज सोमबार सुनवाई हुँदैछ। उपचारको 11,70,000 तिर्न नसक्दा महिलाको शव 3 दिनदेखि अस्पतालमै शीर्षकमा अर्को खबर छापिएको छ। उपचारको 11,70,000 रुपैयाँ परिवारले तिर्न नसक्दा विराटनगरको विराट नर्सिङ होमले दलित महिलाको शव 3 दिनदेखि बन्धक बनाएको छ। सप्तरीको बलान बिहुल गाउँपालिका 2 की 42 वर्षीय श्याम कुमारी रामको गत बिहिबार 3 ज्येष्ठमा उपचारका क्रममा निधन भएको थियो। उनको उपचारमा 20,69,000 बिल उठेकोमा परिवारले 8,99,000 तिरे पनि बाँकी रकम बुझाउन नसक्दा अस्पतालले शव उठाउन नदिएको हो। यता मृतकका श्रीमान उमेश राम भन्छन्, पैसा आउने ठाउँ छैन, अस्पताल र फार्मेसी दुवैले पहिले उपचारको सबै पैसा बुझाऊ अनि मात्रै शव दिन्छौँ भन्दैछन्। नयाँ पत्रिकापछि अब हामी आजको गोरखापत्रतर्फ लाग्छौँ। गोरखापत्रले फौजदारी अनुसन्धानमा संसदीय छानबिन चाहिन्न गृहमन्त्रीको भनाइलाई प्राथमिकता दिएर खबर बनाएको छ। सदन चल्न दिए सरकारले यही अधिवेशनमा कानुन बनाएर सहकारी पीडितको समस्या सम्बोधन गर्ने उनको भनाइरहेको छ। यस्तै क्षेत्र जिल्लामा द्रुत गतिको इन्टरनेट सेवा शीर्षकमा अर्को खबर छापिएको छ। भौगोलिक तथा पूर्वाधार विकासका हिसाबले दुर्गम मानिएको कर्णाली प्रदेशको मुगु जिल्लामा उच्च गतिको इन्टरनेट सेवा फाइबर टु the home FTTH को सुरुवात भएको छ। यस्तै त्रिदेशीय व्यापारिक सडकमा बेली ब्रिज शीर्षकमा अर्को खबर छापिएको छ। भेरी करिडोर अन्तर्गत रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 5 भेरी करिडोर अन्तर्गत रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 4 छरे बगर र जाजरकोटको नलगाड नगरपालिका 12 जोड्ने भेरी नदीमाथि तल्नु बगरको बेली ब्रिज सञ्चालनमा आएको छ। त्रिदेशीय व्यापारिक सडक भेरी कोरिडोरको प्रमुख पूर्वाधारका रूपमा रहेको तल्नु बगर बेली ब्रिज सञ्चालनमा आएको हो। 15 बिघा सरकारी जग्गा व्यक्तिका नाममा, 15 बिघा सरकारी जग्गा व्यक्तिका नाममा मालपोत र नापी अधिकृत सहित 8 जना विरुद्धको मुद्दाको खबरलाई गोरखापत्रले पनि प्राथमिकता दिएको छ। यस्तै नागरिक दैनिकतर्फ लागौं। असन्तुलित गृहमन्त्री आक्रोशित कंग्रेस शीर्षकमा खबर छापेको छ। हिजो गृहमन्त्रीले संसदमा बोलेका छन्। गृहमन्त्रीले संसदमा बोले लगतै कंग्रेसले पत्रकार सम्मेलन समेत गरेको छ। यस्तै प्रधानमन्त्री यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज विश्वासको मत लिँदैछन्। आजको संसद बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। आजको बैठक पनि चल्ने या नचल्ने आशंकित बनेको छ। 7 सांसदलाई मतदानमा सहभागी नगराउन रिटको खबरलाई पनि नागरिक दैनिकले प्राथमिकता दिएको छ भने केटी जिस्काउँदा गयो ज्यान शीर्षकमा अर्को खबर छापिएको छ। ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा लागु औषध र युवतीको कनेक्सन देखिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको प्रारम्भिक अनुसन्धानमा घिमिरेको हत्यामा लागु औषध प्रयोगकर्ताको संलग्नता भेटिएको हो। युवतीलाई जिस्काएका आँखा झिम्काएका कारण हत्यासम्मको घटना भएको अनुसन्धानले देखाएको छ। महिला भरोसामा महानगर व्यवस्थापन शीर्षकमा अर्को खबर छापिएको छ। अव्यवस्थित सहर काठमाडौँलाई व्यवस्थित बनाउने जिम्मेवारी महिलाको काँधमा आएको छ। अहिले काठमाडौँ महानगरपालिका सहरी व्यवस्थापन विभागले नेतृत्व महिला कर्मचारीले गरेका छन्। नागरिक दैनिकपछि अब हामी आजको राजधानी दैनिकतर्फ लाग्छौँ। दिनभर छलफल तर जुटेन सहमति शीर्षकमा पहिलो खबर छापिएको छ। ओली र रविबीच सहकारी र गिरिबन्धुमा सहमति भएको छ। कंग्रेस महामन्त्री गगन कुमार थापाको भनाइ छ। यता कृषि अनुदानदेखि घडे चोरीसम्मको छानबिन आयोग गठन गर्ने गृहमन्त्री लामिछानेको धम्की रहेको खबर पनि छ। यस्तै सुर्तीमा कर बढाउन नदिन उद्योगीको हस्तक्षेप, 33% करलाई 71 भनी भ्रम छर्दै शीर्षकको खबर पनि छापिएको छ। वर्षेनी 27,000 नेपालीको ज्यान लिने सुर्तीमा कर बढाउन नदिन उद्योगीले भ्रमपूर्ण प्रचार गर्न थालेका छन्। स्वास्थ्य अधिकार तथा सुर्ती नियन्त्रण सञ्जाल नेपालले गरेको अध्ययन अनुसार नेपालमा सुर्ती नियन्त्रणमा उद्योगीको हस्तक्षेप रहेको छ भन्ने कुरालाई थप पुष्टि गर्दै नेपाल पेय पदार्थ तथा चुरोट उद्योग सङ्घले चुरोटमा लाग्दै आएको करका विषयमा भ्रम छरेको हो। राजधानी दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लाग्छौँ। कभर स्टोरी छापिएको छ। गतिरोध हट्यो, गतिरोध हटेन शीर्षकमा खबर छापेको छ। अन्ततः गृहमन्त्रीले बोल्न पाए, संसदीय समिति बनाउने सहमति भयो तर कार्यक्षेत्रमा कुरा मिलेन। मूल रूपमा गृहमन्त्री लामिछाने र कंग्रेस महामन्त्री गगन थापाको दोहोरीमा संसदका धेरै दिन खेर गइरहेका छन्। आइतबार हिजो लामिछानेले संसदमा बोलेको प्रत्युत्तर थापाले संसद परिसरबाटै पत्रकार सम्मेलन गरेर दिएका छन्। करोडौंको जग्गा व्यक्तिको नाममा मालपोतका कर्मचारी विरुद्ध मुद्दा शीर्षकको खबरलाई अन्नपूर्ण पोस्टले पनि प्राथमिकता दिएको छ। यता अब नेपालमा वैदिक सनातन खेती प्रणाली शीर्षकको खबर छापिएको छ। यस्तै अन्नपूर्ण पोस्टपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्छौँ। छटपटीमा उपेन्द्र 7 सांसदमाथि प्रश्न उठाउँदै अदालत र संसदमा निवेदन शीर्षकको खबर छापिएको छ। यता कंग्रेसमाथि खनिए गृहमन्त्री, आरोप जवाफ आरोप शीर्षकमा अर्को खबर छ। व्यक्ति केन्द्रित गरेर जाने हो भने कुरो धेरै अघि बढ्न सक्छ। सरकारको जति नै पुरानो भए पनि फाइल खोल्ने साझा कार्यक्रममा छ। म त तयार छु, सुरुवात मबाटै गर्नुहोस्, गृहमन्त्री रवि लामिछानेको भनाइलाई प्राथमिकता दिएको छ। यस्तै राष्ट्रिय सभाको औचित्यमाथि प्रश्न शीर्षकमा अर्को खबर छापिएको छ। प्रतिनिधि सभामा उठेको विषयले राष्ट्रिय सभा प्रभावित भएपछि सार्वजनिक रूपमा प्रश्न उठ्दा समेत राष्ट्रिय सभा निरीह जस्तै हुन पुगेको छ। प्रतिनिधि सभाको रस्साकसीले निरन्तर प्रभावित भएपछि कतिपयले राष्ट्रिय सभाको औचित्यमाथि प्रश्न उठाउन थालेका छन्। यस्तै वैदेशिक रोजगार विशेषमा लोकतान्त्रिक एसोसिएसनको अध्यक्षमा थापा विजयी शीर्षकको खबरलाई मध्याह्न राष्ट्रिय दैनिकले प्राथमिकता दिएको छ। यी त थिए आजका विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू संक्षिप्त रूपमा। यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर पढ्न र हेर्न सक्नुहुनेछ। यिनै पत्रपत्रिका र अन्य खबरका साथमा भोलि हामी पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।